सामान्य कागजमा लेखिएको यो हो असाधारण राजीनामा पत्र। तीनवटा कारणले यो राजीनामा असाधारण र अनौठो छ। पहिलो, विभागीय प्रमुखले नभएर एकजना चिकित्सकले उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवलाई सम्बोधन गरेर राजीनामा पत्र लेखेका छन्। दोस्रो, राजीनामाको विषय राजीनामाबारे छ, चाकडी र घुसको रकम पुर्याउन नसकेकाले राजीनामा। तेस्रो, देशको सबैभन्दा पुरानो र ठूलो अस्पतालका एक युनिटका प्रमुख अर्थात् प्राध्यापक डाक्टरको राजीनामा हो। अब यो असाधारण र अनौठो लाग्ने राजीनामा हो वीर अस्पतालका न्युरोसर्जरी युनिट प्रमुख प्राध्यापक डाक्टर ध्रुवराज अधिकारीको। फेसबुक मार्फत सार्वजनिक गर्नुभएको राजीनामा अधिकारीले लेख्नु भएको छ। विगत एक वर्षदेखि तलबविहीन भएर वीर अस्पतालको न्युरोसर्जरीमा कामकाज गर्दै आएको र वीर अस्पतालले बारम्बार पत्र लेख्दा तथा मैले अथक प्रयास गर्दा पनि पद खाली भएको र अन्य उम्मेद्वार समेत नहुँदा पनि मेरा पोस्टिङ वीरमा नगरी पूर्वाग्रह साथ दुःख दिएकाले र चाकडी र घुस समेत डिमान्ड अनुसार दिन असक्षम हुँदा राजीनामा दिएको छु। सचिवबाट असहयोग र मन्त्रीबाट आश्वासन मात्रै आएपछि बाध्य भएर राजीनामा दिएको अधिकारीको भनाइ छ।
मलाई बारम्बार प्रयास गर्दाखेरि पनि यहाँबाट बाहिर जानुस् भनेर चाहिँ स्वास्थ्य मन्त्रालयले विभिन्न किसिमको टर्चर दिएर मनोबल गिर्ने किसिमको काम गरेर म काम गर्न सक्ने अवस्थामा नरहेको हुनाले मैले राजीनामा दिन बाध्य हुनु परेको हो। र म रिटायरमेन्ट हुनु पनि धेरै महिना बाँकी छ, यही वर्ष म रिटायरमेन्ट हुने। एजको हिसाबले पनि मैले भने म सिङ्गल मान्छे त्यहाँ गएर मैले केही गर्न सक्दिनँ।
तर सरकार भने यो सब आरोप मात्र भएको बताउँछ। यस विषयमा थप छलफल हुने स्वास्थ्य मन्त्रालयको भनाइ छ।
उहाँको सरुवा भएको थियो, अब सरुवा भएको ठाउँमा नजान चाहने, यहाँबाट छोडेर गएपछि आफ्नो प्र्याक्टिस बिग्रिन्छ भनेर चाहिँ अब केही बहाना त चाहियो, अन्नेसेसरी आरोप लगाएको हो। अब न्युरो सर्जन मात्र काठमाडौँमा चाहिन्छ, अब त प्रदेश कन्सेप्ट आएपछि सबै ठाउँमा पठाउने कुरा छ होइन, उहाँ चाहिँ यहीँ मिलाउनुहोस् भनेर उल्टै चाहिँ प्रेसर दिइराख्नु भएको थियो। उप प्रधानमन्त्रीजी अब्सेन्ट हुनुभएको थियो, त्यसैले चाहिँ अब भोलि आउनुहुन्छ, यस सम्बन्धमा चाहिँ केही अब गरौँला।
डिमान्ड अनुसार घुस दिन नसकेको उल्लेख गरेर प्राध्यापक डाक्टर अधिकारीले वीर अस्पताल र स्वास्थ्य मन्त्रालयभित्रको बेथितिको उजागर गर्नुभएको छ। प्राध्यापक डाक्टर अधिकारीको यो पत्र यति बेला सार्वजनिक भएको छ जति बेला देशमा सुशासन समेत मुख्य कार्यसूची बनाएको 2/3 बहुमतको शक्तिशाली सरकार छ।